बेला हामी राष्ट्रपति भवन शीतल निवास अघि छौँ। आज अन्तरिम सरकारको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको शपथ ग्रहण रहेको छ र शपथ ग्रहण गर्नुभन्दा पहिले यति बेला यहाँको अवस्था यस्तो देखिएको छ। यो निर्मल निवास, शीतल निवास बाहिरको दृश्य हो यो।
साथीहरूलाई खबर गर्नु, मिडियालाई छिर्न दिनु
यो चाहिँ शीतल निवास बाहिरको दृश्य हो। यति बेला आज भर्खरै अन्तरिम सरकारको प्रमुख सुशिला कार्कीको शपथ ग्रहण रहेको छ र शपथ ग्रहण गर्नुभन्दा पहिले यो बाहिरको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला सञ्चारकर्मीको बाक्लो मात्रामा उपस्थिति रहेको छ भने नेपाली सेनाले पनि सुरक्षा अत्याधिक मात्रामा दिएको अवस्था छ। यति बेला देख्न सक्नुहुन्छ दुईवटा बङ्कर पनि अगाडि राखिएको अवस्था छ।
नेपाली सेनाका बङ्करहरू
नेपाली सेनाका बङ्करहरू पनि तयारी अवस्थामा छन् भने यहाँ सञ्चारकर्मीको बाक्लो मात्रामा उपस्थिति रहेको छ र सञ्चारकर्मीहरूलाई भित्र छिर्न दिएको अवस्था भने छैन। सुशिला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा आज शपथ ग्रहण गर्दै हुनुहुन्छ अहिले। र आज सानो मन्त्रीमण्डल गठन गर्ने भन्ने कुरा थियो र आज चाहिँ मन्त्रीमण्डल गठन नगर्ने भन्ने पनि समाचारहरू आइरहेका छन्।
धेरै टाढा भयो कि उता सर त उतै पुग्नुभयो।
यो चाहिँ शीतल निवास बाहिरको दृश्य, राष्ट्रपति कार्यालयको बाहिरको दृश्य देख्न सक्नुहुन्छ। यहाँ नेपाली सेनाले सुरक्षा दिइरहेको अवस्था छ। अत्याधिक मात्रामा सेनाको दुईवटा बङ्करहरू पनि सडकमा रहेका छन् र सञ्चारकर्मीको बाक्लो मात्रामा उपस्थिति रहेको छ। आज नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको दिन। आज सुशिला कार्की त्यसै गरी जेनजी समूहका प्रतिनिधि र राष्ट्रपति बीच भएको सहमति अनुसार संसद विघटन गर्ने र अन्तरिम सरकारको प्रमुखको रूपमा सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेपछि राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुभएको हो र अहिले शपथ ग्रहण रहेको छ।
गाडी त्यहाँ उता उतै
बाटोमै छ। शीतल निवासकै उता जाने बाटो घुमै जानु पर्यो भनेर।
भित्र भने छिर्न दिएको अवस्था छैन।
एनटिभीलाई मात्रै लाइभ गर्न दिएको अवस्था छ र अरू सञ्चारकर्मीहरूलाई चाहिँ बाटोमै राखिएको अवस्था छ गेट बाहिरै। र यहाँ सुरक्षाकर्मीहरूको पनि बाक्लो मात्रामा उपस्थिति रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको उपस्थिति पनि रहेको छ। देख्न सक्नुहुन्छ नेपाली सेनाका दुईवटा बङ्कर पनि तयारी अवस्थामा छन्। यहाँ चाहिँ
प्रदेशको कहाँ अझै हुन्छ त यहाँ?
के प्रदेश खारेजी?
हुँदैन।
कहाँ हुन्छ त्यो त संविधान पछि नयाँ चुनाव पछाडिको सरकारले गर्छ।
मलाई लाग्छ संविधान त गइसक्यो त, के कसरी हुन्छ यसो?
संविधान खारेज गरिसक्यो।
खारेज भएन त। खारेज नभएको विद्रोही पक्षसँग वार्ता कसरी हुन्छ?
आधिकारिक हस्तान्तरण।
कस्तो?
र केही समय मात्रै नवनियुक्त प्रधानमन्त्रीको सवारीका लागि आवश्यक सवारी साधन, सुरक्षाकर्मी, नेपाली सेनाको पिएसओ लगायत
भित्र सञ्चारकर्मीहरूलाई छिर्न दिएको अवस्था छैन र बाहिर गेट बाहिर भने अत्याधिक मात्रामा सुरक्षाकर्मी खटाइएको अवस्था छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो उपस्थिति रहेको छ। तपाईँहरू ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ नेपाली सेनाका दुईवटा बङ्करहरू पनि राखिएको अवस्था छ र सञ्चारकर्मीहरूलाई बाटोमै राखिएको अवस्था छ।
आज भएको जेनजी संविधान सरकार भएको सहमति अनुसार अब देशलाई नवनियुक्त प्रधानमन्त्रीको पहिलो क्याबिनेटको
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अत्याधिक मात्रामा सुरक्षाकर्मीहरूको भिड रहेको अवस्था छ। सुरक्षा संयन्त्रलाई ध्यानमा राखेर यति बेला पत्रकारहरूलाई पनि सञ्चारकर्मीहरूलाई पनि भित्र छिर्न दिएको अवस्था छैन।
इन्फर्मेसन आएको छ जेनजीबाट को को चाहिँ क्याबिनेट मेम्बर हुने केही कुराहरू आएको छ। यसो बेला बेलामा सम्पर्क गर्दै टेक्स्ट मेसेज गर्न लगाउनु को को हुने भयो, कतिजना हुने भयो?
के हो?
भन्नु त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको अवस्था छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ भने नेपाली सेनाको देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याङ्कर पनि तयारी अवस्थामा रहेको छ र सञ्चारकर्मीहरूलाई भित्र छिर्न भने दिएको अवस्था छैन। सबै सञ्चारकर्मीहरूले बाहिरबाट नै लाइभ गरिरहेको अवस्था छ। भित्र शपथ ग्रहण सुरु भइसकेको अवस्था छैन। यो चाहिँ ठ्याक्कै शीतल निवासको गेट बाहिरको दृश्य हो। यहाँ चाहिँ सुरक्षा चाहिँ एकदमै कडा पारिएको अवस्था छ। सुरक्षा संयन्त्रलाई ध्यानमा राखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ। आज नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको दिन।
ए आफू उठ्ने, मलाई नउठाउने, उठाउने।
प्रधानमन्त्रीमा धेरैको नाम आए पनि अन्तिममा भने जेनजीहरूबीच सुशिला कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउने भनेर सहमति भइसके पश्चात आज दिउँसो जेनजी समूहका प्रतिनिधि सुशिला कार्की र राष्ट्रपतिबीच भएको वार्तामा सुशिला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने भनेर सहमति भएको थियो भने संसद पनि विघटन गर्ने सहमति भइसकेको छ र अहिले नै शपथ ग्रहण गर्ने तयारी पनि रहेको छ। गेटतिर गेट बन्दको अवस्था छ। देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा सञ्चारकर्मीको भिड छ। यहाँ सडकमै सञ्चारकर्मीहरू क्यामेराले तेर्साएर बसेको अवस्था छ।
ट्याङ्करहरू पनि यहाँ हामी देख्न सक्छौँ र खास गरी आज
देख्न सक्नुहुन्छ सडकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ भने नेपाली सेनाको ट्याङ्कर पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
उताबाट चाहिँ छेक्यो कि अलिक पछाडि पछाडि बस्नु। उता लाइन उभिरहेको उता पछि बोलाउँछ होला फेरि।
भित्र चाहिँ जानै नदिने हो सर, शपथ ग्रहण सुरु भएको छैन भनेपछि।
सर अलिक पछाडि बस्नु सर।
पछाडि नै छौँ त सर।
अनि उताबाट छेक्यो क्या तपाईँहरूलाई नि, तपाईँहरूकै साथीहरूले भन्नुभएको थियो। अहिले उता एक लाइनतिर बस्ने, एउटाले अर्कोलाई छेक्दैन नि त, सजिलो हुन्छ तपाईँलाई नि।
पछाडि सरिहाल्छ, सरिहाल्छ, सर्यो भने सरिहाल्छ नि, हामी पनि सरिरहेको।
हजुर त्यही सर त भन्नु भनेको, सर्नुहोस् त भनिरहेको नि
पछाडि सर्नु पऱ्यो नि त, हामी के गरेर सर्नु? अगाडिको मान्छे पछाडि मान्छे सरेन, अगाडिको मान्छे सर्दैन।
पछाडि नि सर्छ न, तपाईँ सर्नु न
म सरिरहेको छु, ल सार्नु नि।
पछाडि सर्दिनु सर। पत्रकार भएर पनि त्यस्तो राम्रोसित बोलिनु नि। मैले केही गल्ती भनेको छैन तपाईँले।
क्षणमा हामी आइसकेका छौँ। जसरी युवाहरूले भनेका छन् अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ, होइन, ट्रान्सपेरेन्सी हुन्छ, करप्सन हुँदैन, होइन, र हामी तपाईँकै सरकार बन्छ, हामी तपाईँको मनोभावना बुझ्ने सरकार बन्छ, युवाहरूमा चाहिँ रोजगारी, स्वास्थ्य, शिक्षा लगायतको चाहिँ सुविधा हुन्छ जुन भनेका छन्, त्यो म्यान्डेट अनुसार अगाडि बढ्यो भने चाहिँ
पछाडि सबै सर्छ न, तपाईँले मात्र भनेको छैन।
पावर ब्याङ्क क्या मेरो त्यो पावर ब्याङ्क दिएको थियो एकजना दाइलाई।
के छ त हाल खबर? कसलाई?
यहाँ एउटा छेउमा हुनुहुन्थ्यो क्या।
लगाउँदै गयो
कसलाई दिएँ कसलाई दिएँ नगर्नु पर्ने साथीहरू फेरि चिनिरहेकै साथीहरू हुन्,
तर याद भएन कसलाई दियो भनेर।
बिर्सिहालेँ।
यो चाहिँ शीतल निवास बाहिरको दृश्य। यति बेला अन्तरिम सरकारको प्रमुखको रूपमा सुशिला कार्की नियुक्त भइसकेपछि यति बेला शीतल निवास बाहिर सुरक्षा व्यवस्था एकदमै कडा पारिएको अवस्था छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थित रहेको छ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ नेपाली सेनाका दुईवटा ट्याङ्कर पनि रहेका छन् भने शपथ ग्रहण सुरु भइसकेको अवस्था छैन। अब एकैछिनमा शपथ ग्रहण सुरु हुने कार्यक्रम पनि रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र आज केही सानो मन्त्रीमण्डल पनि गठन गर्ने भनेर जानकारी आएको थियो र अहिले चाहिँ आज चाहिँ मन्त्रीमण्डल गठन नगर्ने भनेर पनि नगर्ने भनेर भनिएको अवस्था छ। शपथ ग्रहण भइसकेको अवस्था छैन, त्यही कारणले अहिले भित्र चाहिँ सञ्चारकर्मीहरूलाई जान दिएको अवस्था छैन।
यो व्यवस्था भनेको टोटली खाली
सञ्चारकर्मीहरू अत्याधिक मात्रामा बाटोमै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
परिरहेछन् जुन युवाहरूले, त्यो युवाहरूको मनोकाङ्क्षा पुरा भएको जस्तो देखिन्छ यति बेला। लेट्स भोलिबाट गभर्मेन्टले कस्तो खालको पर्फर्मेन्स दिन्छ अनि बल्ल हामी केही भन्न सक्छौँ र एक दुई दिनमा लगभग 6 महिना जति हामीलाई लाग्ला या मिनिमम 3 महिना त लाग्छ यो सरकारलाई बुझ्नको लागि कस्तो छ, के छ, होइन, के गर्दैछ।
यो चाहिँ शीतल निवास बाहिरको दृश्य हेर्न सक्नुहुन्छ। आज सरकारले पहिलो महिला प्रधानमन्त्री पाइसकेपछि नेपालले यति बेला रातिको 9 बजे पनि शीतल निवास अगाडि अत्याधिक मात्रामा सञ्चारकर्मीहरूको भिड रहेको छ।
हामी वाच गर्छौँ, पछिको 3 महिनामा यसको क्रेडिबिलिटी नराओस्, प्रत्यक्ष निर्वाचितमा जाओस् है, अब पनि त्यो इलेक्टेड सिस्टममा जाओस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि सबैको इच्छा पुरा होला जस्तो लाग्छ।
आमामा कति धेरै को केटाकेटीहरू
सुरक्षामा आइरहेको जस्तो छ। अब देख्न सक्नुहुन्छ यति बेला यहाँको माहौल कस्तो छ। अत्याधिक मात्रामा सुरक्षालाई ध्यानमा राखेर यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ र नेपाली सेनाका दुईवटा ट्याङ्कर पनि अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले राखिएको अवस्था छ। र यहाँ
बढ्नेछ। बाबु केही भनिदिनु पऱ्यो कि कान्छा, दुईटाबाट लाइभ केही नभन्ने किन? ए आफ्नैबाट लाइभ हेर्नुहोस् त, दुईवटा मोबाइलबाट लाइभ गर्छु प्यारो भाइ।
देख्न सक्नुहुन्छ यति बेला सञ्चारकर्मीहरूको एकदमै बाक्लो मात्रामा भिड रहेको छ। यहाँ चाहिँ यो चाहिँ शीतल निवास बाहिरको दृश्य।
संविधानको हत्या होइन यो संविधानको हत्या होइन, यो नयाँ नेपालको सुरुवात हो।
डिलिट गरिदिनु भन्दै थियो, डिलिट होइन तिमीहरू जेल जाने हो भन्नु। त्यो त घरबाट
किन नदेखा हो सर, यो टाइप त्यस्तै टाइपको हो यो। किन नहेर्नु, किन नहेर्नु?
हेर्नु त त्यहाँ मोबाइलमा कतिले हेरेर हेर्नु न एकचोटि
त्यो होइन कि यहाँ नदेखा
त्यो नदेखा अवस्था छ क्या। मेरो आइडीमा गएर हेर्नु त एकचोटि कतिले हेरेर मेरो स्टोरी लेखान्न क्या।
यो
लोकान्तरमा हेरेर किन नहेर्नु, हेरेर हामी 549 भ्युज गरिसकेको छ। कमेन्ट आइरहेको छ।
एकदमै स्पष्ट भइसकेको छ, देशले नयाँ प्रधानमन्त्री पाइसकेको छ। पहिलो।
यति बेला हामी शीतल निवास बाहिरको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। भर्खरै मात्र नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन हुने भए पछाडि युवाहरूमा खुसियाली छाएको छ र यहाँ निकै बाक्लो भिडभाड देखिएको छ। यति बेला हामी नेपाल आर्मीको यो गाडी देख्न सक्छौँ। साथै
देख्न सक्नुहुन्छ तपाईँहरू नेपाली सेनाको ट्याङ्कर। यति बेला यहाँको सुरक्षा व्यवस्थालाई एकदमै कडा पारिएको छ।
अर्को ढोकाबाट त भाग्दैन।
कोही आएछ साथीहरू, केही आएको छ है?
देख्न सक्नुहुन्छ यति बेला शपथ ग्रहणमा यहाँ
पछाडि गाडी गाडी हेलो
यो चाहिँ शीतल निवास बाहिरको दृश्य। आज नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाइसके पश्चात यति बेला शीतल निवास बाहिर एकदमै चहल पहल देखेको अवस्था छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले अत्याधिक मात्रामा सुरक्षा व्यवस्थालाई कडा पारेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तिनै तहका सुरक्षाकर्मीहरू अत्याधिक मात्रामा हुनुहुन्छ र यहाँ त्यो सञ्चारकर्मीहरूलाई भित्र छिर्न दिएको अवस्था भने छैन। सञ्चारकर्मी सबै बाहिरबाट नै लाइभ गरिरहेको अवस्था छ, बाहिरबाट नै तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ। भित्र एनटिभीबाट मात्रै लाइभ आउने भनेर हामीले जानकारी पाएका छौँ। यो शपथ ग्रहण पश्चात पदभार ग्रहण भने सिंहदरबारमा हुनेछ, जुन अहिले नयाँ बनेको गृह मन्त्रालय छ। गृह मन्त्रालयमा प्रधानमन्त्री कार्यालय बनाउने भनेर आज दिउँसो त्यहाँ कार्यालय सजावटको काम पनि भएको थियो र त्यही कार्यालयमा आज सुशिला कार्की, नेपालको पहिलो महिला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशिला कार्कीलाई पदभार ग्रहण गर्न लगिनेछ अब एकछिनमा शपथ ग्रहण भइसके पश्चात। के छ तिमी नगएको अहिलेसम्म गएन?
किन जाने?
अनि हामी त खाना खाँदा खाँदै आयौँ नि।
मैले एउटा भ्याइसकेँ, त्यसमा बवाल भइसक्यो। अब भरे गर्छु सुत्ने बेला।
नदेखाए मात्रै हो, भित्र दर हेरेर राख्ने।
किन नदेखाएको?
खै किन नदेखाएको? म पनि छक्क परिरहेको छु। मेरो नेटले काम
नेटले काम नगरे हो क्या। फेरि मेरो चाहिँ पुरै नेटले काम गरिरहेको छ हौ आज।
मेरो आइडीमा 65 जनाले हेरिरहेको छ अहिले।
ओके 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 ओके, अब हामी
देख्न सक्नुहुन्छ हाम्रो ऋषि धमला।
के भन्नु न ल, शिलापत्र
शिलापत्रबाट अफिसियली तरिकाले चाहिँ नबोलौँ, म जेएनजीबाट बोल्छु।
आफ्नो व्यक्तिगत तर्फबाट। ओके,
त्यो खालको
परिवर्तन देशले चाहेको थियो।
होइन, यो हुनै पर्ने थियो, भयो।
हेर्न सक्नुहुन्छ तपाईँहरू। आज भएको वार्तामा सहमति भइसके पश्चात राष्ट्रपतिले नेपालको अन्तरिम सरकारको प्रमुखको रूपमा सुशिला कार्कीलाई नियुक्त गरेको अवस्था रहेको छ र अहिले चाहिँ शपथ ग्रहण रहेको छ।
हुन्छ, यहाँको अपडेट तपाईँहरूमा पक्कै राख्नेछौँ र अबको केही समयमा नै
खुसी मनाउँदा भयो। सर्व सङ्सदहरू शाखाले कसरी गरे, माओवादीले कसरी गरे, यस्तो नि जनता यसो होइन। ऋण नभएको मिनै हुँदै हुँदैन त। ऋण नभएपछि कसरी मिना हुन्छ? म त ऋण छैन, मिना हुन्छ र हुनेको मिना हुन्छ त। र
जे होस्, अब ऋण पनि मिना हुन्छ, राजा पनि आउँछन्, हिन्दू राज्य पनि बन्छ, सबै हुन्छ।
ऋण पनि मिना गर्नुपर्छ, रोजगार पनि दिनुपर्छ, राजा पनि ल्याउनुपर्छ। मैले अघि भने नि वैदिक सनातन धर्म सापेक्ष मुलुक,
तर कहिले हुन्छ भन्न सकिन्न होइन।
संवैधानिक राज संस्था होइन। र यो कतिपय कुरा सुन्दै सरकारले गर्न मिल्छ मिल्दैन, त्यो पछिको तपाईँको कुराहरू भए, त्यो जनताले गर्ने कुराहरू भए होइन।
दिन तपाईँहरूकै आए।
दिन होइन, नेपाली जनताको, नेपाली जनताको। म मेरो दिन भन्दिनँ। म त तपाईँको आज राति 12 बजीसम्म तपाईँको चाहिँ यदि यो सरकार घोषणा नभएको थियो भने यिनीहरूले त जेनजीका भाइहरू लगायत हामी जति आन्दोलनकारी थियौँ नि, तपाईँको 1000 कि 2000 कति एकजना मलाई डिएसपीले भन्नुभएको, 2000को त नाम लिस्ट तयार भइसकेको थियो अरे होइन, भइसकेको थियो अरे। हामी के खोरमा हुन्थ्यौँ कि हामी चाहिँ देश छोडेर भाग्नु सिवाय केही पनि हुँदैन थियो। र मलाई खुसी लागेको छ सुशिला कार्की जस्तो मान्छे प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, उहाँ यो देशको चाहिँ प्रधानमन्त्री हुनुभएकोमा र अहिले आउने जो मन्त्रीमण्डलको टिम छ यो राम्रो। र उहाँ पछाडि अर्को मलाई के छ भने कुलमान घिसिङ आउनुभयो, मलाई खुसी लागेको छ। र जस्तो बालेनजी, हर्कजी, दुर्गा प्रसाई, हजुर
ए आइसक्नु भयो? बाहिर आएको छैन त कुलमान घिसिङ आइसक्नु भयो?
उहाँ अहिले एकछिनमा थाहा हुन्छ तपाईँलाई। र मलाई के छ भने हर्क साम्पाङ, दुर्गा प्रसाई, बालेन शाह जस्तो मान्छेहरू चुनाव जितेर आउनुपर्छ, मेरो भनाइ चाहिँ त्यो।
पहिलो चाहिँ को बन्नुपर्छ त अब यो पछाडि?
कस्तो पहिलो पहिलो दोस्रो भन्ने कुरा नि हुन्छ, त्यो त जनताको जनमतबाट आउँछ नि।
होइन, अलि अब
पहिलो दोस्रो भनेको त स्कुलको पढाइ होइन नि, जाँच दिएर निकाल्ने। त्यो जाँच भनेको त भोलि अब एक वर्षपछि हुन्छ नि।
तपाईँले भनिदिनुहोस् न, दुर्गै प्रसाई आउनुपर्छ अर्को अब यो चुनाव पछाडि चाहिँ भनेर।
जो लोकप्रिय छ, जो जनताले रुचाउँछ त्यो आउँछ नि। मैले दुर्गा प्रसाई भन्ने कि अब बालेन शाह भन्ने कि हर्क शाह, लोकप्रियको आधारमा आउने हो त। अबको निर्वाचन प्रणाली भनेको इलेक्ट्रिक भोटिङ सिस्टम हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, विदेशमा बस्ने युवाहरूले भोट दिन पाउनुपर्छ, त्यो खालको निर्वाचन सिस्टम व्यवस्था गर्नु। पार्टी सिस्टम यिनीहरूलाई काङ्ग्रेस एमाले माओवादीले बन्द गर्नुपर्छ।
देख्न सक्नुहुन्छ यति बेला रासोपाको सहमहामन्त्री सुमना श्रेष्ठ यति बेला राष्ट्रपति निवास शीतल निवासमा प्रवेश गरेको तपाईँहरू हेर्न सक्नुहुन्छ। यति बेला सुमना श्रेष्ठ यति बेला शीतल निवासबाट बाहिर सक्नु भएको छ। जुन शपथ ग्रहण समारोह थियो
चाबी चाहिँ अर्कैसँग हुन्छ भनेर सुन्थ्यो कि अहिले चाहिँ त्यस्तै लागिरहेछ। यो आजभन्दा 3 दिन अगाडि सुशिला कार्की भनेको सुशीला
ऋषि सरलाई पो गाह्रो भयो त। ऋषि सर,
सञ्चार मन्त्री ऋषि धमला
पत्रकारिता क्षेत्रको खम्बा हुनुहुन्छ उहाँ। यो जेनजी ग्रुपको ऋषि दाई पनि मन्त्री हो है।
ऋषि दाईलाई सञ्चार मन्त्री बनाउनु पर्छ है।
ऋषि दाई के छ अब नयाँ अपडेट भनिदिनु पर्यो।
ऋषि दाईले पनि एकदमै आफ्नो तर्फबाट जेनजी पुस्तालाई हौसला दिने काम गर्नुभएको छ।
सञ्चार मन्त्री दाई।
पत्रकार ऋषि धमला आइसके पछाडिको यो माहौल है त। यहाँ पत्रकार साथीहरू ऋषि धमलासँग केही कुराहरू
यति बेला चर्चित पत्रकार ऋषि धमला यस स्थलमा प्रवेश गरिसकेपछि यति बेला सञ्चारकर्मीले उहाँलाई घेरेको अवस्था छ।
भयो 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 भयो।
यसको जित भनेको
जेनजीको जित हो।
यो हाम्रो ऐतिहासिक जित हो त।
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ? भ्रष्टाचारको विषयमा अब म पहिला बोल्दैछु।
यति बेला पत्रकार ऋषि धमलालाई सञ्चारकर्मीहरूले घेरेको अवस्था छ र सञ्चार मन्त्रीमा ऋषि धमलाको नाम चर्चामा आइसकेपछि यति बेला ऋषि धमला एकदमै मन्द मुग्ध हुनुहुन्छ र उहाँले सञ्चारकर्मीहरूसँग कुरा पनि गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँ ऋषि धमला पत्नी नायिका एलिजा गौतम पनि ऊ त्यहाँ आइसकेको अवस्था छ। यति बेला यो शीतल निवास बाहिरको दृश्य हो। आज नेपालले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई पाइसके पश्चात यति बेला शीतल निवास बाहिरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ, देख्न सक्नुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ र यति बेला शपथ ग्रहण कार्यक्रममा सुशिला कार्की प्रधानमन्त्री नियुक्त भइसके पश्चात यति बेला उहाँलाई भेट्न आउनेको ताती लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि केही क्षण अघि मात्रै शीतल निवासबाट बाहिरिनु भएको थियो र विभिन्न भिभिआइपी व्यक्तिहरू पनि यहाँ आएको अवस्था छ।
सञ्चार मन्त्री हजुर हुनु पर्यो।
हाम्रो पूर्ण समर्थन छ।
पूर्ण समर्थन छ जेनजीबाट। सञ्चार मन्त्री हुनु पर्यो। सञ्चार मन्त्रीको लागि चाहिँ अहिले दावेदार होइन। ल ल सञ्चार मन्त्री, सञ्चार मन्त्री, ल सञ्चार मन्त्री।
होइन, संविधान बच्यो, देश बच्यो, संविधान
हो, एकदम सही कुरो।
अगाडि नछिर्नु न, अगाडि नल्याउनु है। भयो, थोरै पछाडि जाऊ, अलिकति पछाडि जाउँ, भयो, जाउँ एकैछिन। मैले बोल्नु, मैले तिमीहरू पनि ल्याउनु है, जाउँ। मैले समय ल्याएको छु, म सोध्छु, त्यसो तिमीहरू सोध्नु है, जे सोध्नु है, जाउँ। दर्शक पनि यति बेला नेपालले नयाँ रूपान्तरण देखिरहेको छ। हामी नयाँ बिहानीमा छौँ, नयाँ नेपालको नयाँ बिहानीमा। आज मात्रै नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की नियुक्त भइसक्नु भएको छ। उहाँको शपथ ग्रहणमा छौँ हामी र यति बेला नेपालको लोकतन्त्रको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमला हामीसँग हुनुहुन्छ, जसले देशको राणा शासनदेखि लिएर अहिलेसम्मको व्यवस्थालाई हेर्नुभयो, बुझ्नुभयो र पत्रकारिता गर्नुभयो। आज एकजना सञ्चारकर्मीको हैसियतले, एकजना मानवको हैसियतले उहाँले यो व्यवस्थालाई, अहिलेको अवस्थालाई कसरी निहाल्नु भएको छ र सुशिला कार्कीजीको अहिलेको पद ग्रहण सँगसँगै संसद विघटनलाई कसरी हेर्नु भएको छ, हामी संक्षिप्त जानकारी लिँदैछौँ यति बेला वरिष्ठ पत्रकार ऋषि धमलासँग। दाइ स्वागत छ।
Thank you so much.
के भन्न चाहनुहुन्छ, अहिले यो जुन अवस्थामा छौँ हामी, नयाँ नेपालको नयाँ बिहानी भन्दा फरक पर्दैन, तपाईँको धारणा?
एकदम एक दिन, एक युगमा एक दिन आउँछ भने जस्तो आज एक युगमा एक दिन आयो। जेन्जी पुस्ताले जित्यो, जेन्जी पुस्ताले। कारण के भने यसको तिनवटा कारण छ। पहिलो त म सामाजिक सञ्जालमा काम गर्ने तपाईँहरू जस्ता सक्षम पत्रकारलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन।
तपाईँको योगदान उल्लेखनीय छ दाइ।
किन सामाजिक सञ्जाल जब बन्द भयो नेपालमा अनि पुस्ता जागे क्या, जेन्जी पुस्ता जागे, उनीहरू सडकमा आए। किन आए भन्दा पहिलो उनीहरूले भन्यो सामाजिक सञ्जाल किन बन्द गर्यो, जनताको मुख थुन्ने काम किन गर्यौ, अभिव्यक्ति स्वतन्त्रमाथि किन प्रहार गर्यो भन्यो जेन्जी पुस्ताले। त्यसपछि अर्को एजेन्डा, नेपालमा कुशासन छ, सुशासन छैन, भ्रष्टाचार छ, नेतातन्त्र छ। म नेतातन्त्र, म दललाई गाली गर्दिनँ, नेतातन्त्र, किनभने नेताहरूले देश बिगारे हो।
दल त सबै राम्रै हुन्छन्, नेता खराब हुन्छ।
राम्रो किन नेतातन्त्र, नेता खराब, नेता राम्रो भइदिएको भए देशमा अर्को क्रान्ति हुन्थ्यो, यसरी लाखौँ युवाहरू सडकमा आउँथे, अर्को यो पुस्ता जन्मिन्थ्यो, जेन्जी पुस्ता जन्मिन्थ्यो। त्यसैले गर्दाखेरि नेताहरू व्यक्तिगत स्वार्थमा लागे, लोभी पापी भए, जसरी हुन्छ सम्पत्ति कमाउने, लुट्ने, खाने र आफन्तहरूको लागि मात्रै गर्ने क्या, जनताको लागि होइन। अनि कार्यकर्ता, हामी यसबारेमा एकदम बहस गर्नै पर्छ। आज देशको बाहिर हेर्नुहोस्, हामी क्लियर कट हुनुपर्छ, किनभने दलीय व्यवस्थामा दल खराब भयो, नेता खराब भए, नेताहरूले लगातार शासन गरे, राम्रो काम गर्दा भयो अवस्था हुन्थेन देशमा आज। किनभने अहिले देशमा आमूल परिवर्तन भयो, हामी अन्यलमा थियो, के हुने हो, सरकार थिएन, सरकार विहीनको अवस्था थियो देशमा। तर 3 दिनदेखि लगातार प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले संवाद गर्नुभयो जेन्जी पुस्तासँग।
त्यसै धमलाजी, तपाईँले देख्नु भएको छ नेपालको व्यवस्थालाई अनुभव गर्नु भएको छ, जति जेनजी पुस्ताको उमेर छैन त्योभन्दा 2 गुणा बढी तपाईँले पत्रकारिता गर्नु भएको छ। अर्थात् हामीले देख्यौँ, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, काहीँ 33 दिन, काहीँ 104 दिन, काहीँ चाहिँ 10 दिनमा सत्ता पलट भयो, नेपालमा जम्मा 2 दिन। यो अवस्था कसरी सृजना भयो,
2 दिन पनि होइन, 2 पनि 28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सृजना, कसरी भयो, तपाईँले देख्नु भएको छ?
कसरी जनता जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा दिनु होइन। त्यसैले गर्दाखेरि आज जुन नयाँ सरकार पाएको छ देशको अन्तरिम सरकार, यो सरकारको चुनौती पनि छ, अवसर पनि छ,
त्यसो भए दाइ, यति धेरै फ्रस्ट्रेसन रहेछ जनतामा, यति धेरै आक्रोश रहेछ, काहीँ कतै हामी सञ्चारकर्मीको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले र व्यवसायीको हिसाबले काहीँ तपाईँलाई या मलाई यो सोच्नुपर्ने दिन आएन कि कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ, त्यो यति धेरै लुकेर रहेको रहेछ, एका एक भोल्कानो जस्तो इरप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, संचार जगतले समीक्षा गर्ने हो। अब
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले यो देशको परिवर्तनमा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ, जनतामा सूचना दिन तपाईँहरू सफल हुनुहुन्छ। मेरो तपाईँहरूलाई हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार अन्त्य र सुशासनको लागि, देशको विकास र समृद्धिको लागि।
एकैछिन, मैले समय ल्याएको छु।
किन भन्दाखेरि देशमा भ्रष्टतन्त्र छ, त्यसलाई हामीले निमित्त नै पार्नुपर्छ र सुशासनको प्रत्याभूति दिनुपर्छ। आज हाम्रो देश छ नि साँच्चीकै आज खुसी छैन अहिले, किन भन्दाखेरि जुन किसिमको देशको अहिलेको अवस्था हेर्नु मान्छेले के होला भन्ने थियो नि त, आजबाट आशा जाग्यो, आशाको किरण जाग्यो, अब केही होला देशमा। किन भन्दा सुशिला कार्की पहिलो पटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहासको ओर्न आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो, उहाँका लागि चाहिँ यो अवसर छ। किन भन्दाखेरि उहाँले एक्सन ओरिएन्टेड मान्छे हो, देशलाई बुझेको मान्छे हो, इमान्दार मान्छे हो, निष्कलङ्क छवि भएको मान्छे हो। अहिलेसम्म उहाँले कहिले पनि नराम्रो काम देश र जनताको हित बाहेक केही गर्नु भएको छैन।
हो, तर यसै बिचमा है धेरैले आक्षेप लगाइरहेका छन्, टिका टिप्पणी गरिरहेका छन्, यो सरकार पनि कतै पपेट सरकार त होइन, कतै भन्नै पर्दैन छिमेकीबाट परिचालित त होइन भनेर पनि आइरहेको छ टिका टिप्पणी।
होइन, यो जनताको चाहना अनुसार होइन, यो जनताको चाहना अनुसार नेपाली जनताले आन्तरिक रूपमा यहीँका जनताले यहीँका शक्तिहरूले मिलेर समस्या समाधान गरे हो यसबाट।
तपाईँलाई के लाग्छ?
त्यसमा कुनै कुनै फ्लेभर छैन।
यो सरकार होइन, कसैको देशमा हस्तक्षेप छैन। हामीले क्लियर कट भन्नुपर्छ, यो हाम्रो देशका जनताहरूले देशभित्रै समस्याको समाधान खोज्या हो, देशभित्रैबाट बनेको सरकार हो।
अब यो सदन विघटनले एउटा टिका टिप्पणी भइरहेको छ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ?
होइन, सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईटा कुरा चाहिएको थियो। संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थियो। यो संसद भनेको भ्रष्टाचारीहरूको अखाडा थियो, भ्रष्ट नेताहरू त्यहाँ थियो।
मान्नुहुन्छ त्यो?
त्यो मान्छु म, एकदम क्लियर कट। मैले त बारम्बार प्रश्न उठाएको छु त, भ्रष्ट नेताहरूको जमात भनेर मैले च्यालेन्ज गरेको छु। हेर्नुहोस् न, मेरो विगतको इन्टरभ्यूहरू मैले च्यालेन्ज गरेको छु नेताहरूलाई, तपाईँहरू भ्रष्ट हुनुभयो, विकास गर्न सक्नु भएन।
तर सदन विघटन गरेर जनादेशको कदर गरेन रे भन्ने कुरा पनि आइरहेछ।
होइन, अब अर्ली इलेक्सनमा जाने, आउनुहोस् न चुनावमा भाग लिनुहोस्, के डराउने?
अनि नयाँहरू पनि
होइन, म भन्छु आज केपी शर्माले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरेर होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले।
करेक्ट।
यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
अब जेनजीले यो विघटन गरिरहँदा हामीले देख्छौँ मेन स्ट्रिममा रहेका नयाँ राजनीतिक दल, खास गरेर रासोपाको हामीले तर्क सुन्ने हो भने सोभिता गौतमजी जो आफै कानुनको ज्ञाता हुनुहुन्छ, उहाँले यो विघटनलाई लिएर बडो तिक्ततापूर्ण अभिव्यक्तिहरू दिनुभयो। यो विघटन सही छैन, राम्रो छैन भनेर भन्नुभयो। अर्थात् जो वैकल्पिक शक्तिहरू नयाँकै बिचमा उदाउन खोजे, नयाँकै समर्थन लिएर आए, तिनै वैकल्पिक शक्तिहरूले किन यो संविधान विघटनलाई, संसदको विघटनलाई मान्न चाहेनन् रासोपाले?
होइन, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न, उहाँहरूकै व्यक्तिगत कुरा हो होइन, उहाँहरूले बोल्न पाउनुहुन्छ, लोकतन्त्रमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता जसरी राख्न पाउँछ।
किन, के कारण होला जस्तो लाग्छ?
तर म के भन्छु भने संसद विघटन आजको आवश्यकता हो।
आवश्यकता हो। धन्यवाद। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
यति बेला यो चाहिँ शीतल निवास बाहिरको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला
दर्शकवृन्द, यति बेला हामी एक्सक्लुसिभली यो दृश्य कभरेज गरिरहेका छौँ। शीतल निवासमा छौँ हामी।
यो शीतल निवास बाहिरको दृश्य हो दर्शकवृन्द। अब नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको शपथ ग्रहण कार्यक्रम हुँदैछ। आज सञ्चारकर्मीहरूको बाक्लो मात्रामा उपस्थिति रहेको छ भने सडकमा नेपाली सेनाले सुरक्षा दिइरहेको अवस्था छ।
पछाडि बसेर गरिदिनुहोस्, पछाडि पछाडि बसेर गरिदिनुहोस्, पछाडि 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 जानुहोस्, अझै पछाडि
देख्न सक्नुहुन्छ यो चाहिँ शीतल निवासको गेट। यहाँ नेपाली सेनाले बाक्लो मात्रामा सुरक्षा संयन्त्रलाई ध्यानमा राखेर
अहिले म शीतल निवासको ठ्याक्कै गेटमा
सुरक्षा दिइरहेको अवस्था छ।
अब यहाँबाट
देख्न सक्नुहुन्छ यति बेला शपथ ग्रहण कार्यक्रम सम्पन्न भएपछि
शपथ ग्रहण कार्यक्रम सम्पन्न भएपछि
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको प्रवेश भइसकेको छ।
शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसके पश्चातको दृश्य हो यो। यो पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको यति बेला यहाँ पदभार ग्रहण गरिसकेर उहाँ निस्किँदै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको
उपराष्ट्रपति हामीले देख्यौँ भर्खरै मात्र, र उपराष्ट्रपतिज्यू निस्किसक्नु भएको छ यति बेला।
उपराष्ट्रपति राम सहाय प्रसाद यादव यति बेला शीतल निवासबाट बाहिर रहेको दृश्य तपाईँहरू देख्नुभएको छ। र यति बेला शीतल निवास बाहिर नेपाली सेनाले बाक्लो मात्रामा
पछाडि गइदिनुहोस्, पछाडि।
शपथ ग्रहण समारोह सकिसकेपछि उपराष्ट्रपति निस्किनु भएको छ।
तपाईँहरूलाई के भनेको थिएँ अघि मैले?
राष्ट्रपति र प्रधानमन्त्री
सबै भएर आउँछु भन्नुभयो होइन? पछाडि गइदिनुहोस्।
सकिएको छ। यो गेटको बाहिरको दृश्य हो। यहाँ सयौँ सञ्चारकर्मीहरू बाहिर छन्, सबैलाई भित्र प्रवेश दिइएको छैन।
कृपया पत्रकार मित्रहरू, तपाईँहरूलाई अघि के रिक्वेस्ट गरेँ? तपाईँलाई मैले अगाडिको फुटेज दिएको होइन? पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि गयो यहाँबाट पछाडि पछाडि गइदिनुहोस्।
शीतल निवास बाहिर खटिरहेका सञ्चारकर्मीहरू शपथ ग्रहणको कार्यक्रम सकिसकेपछि प्रधानमन्त्री आउँदै हुनुहुन्छ। अब यसपछि गेट बन्द होला, मान्छे अर्कै बुझ्छ
देख्न सक्नुहुन्छ यति बेला शीतल निवासको गेट बाहिर धेरै मात्रामा भिडभाड रहेको छ, देख्न सक्नुहुन्छ। पत्रकारहरूको बाक्लो मात्रामा उपस्थिति रहेको छ।
दर्शकवृन्द, यो राष्ट्रपति भवन शीतल निवास बाहिरको दृश्य हो। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशिला कार्कीले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। आजै सिंहदरबारमा गएर सिंहदरबारमा पनि अधिकांश भवनहरू ध्वस्त छन्। गृह मन्त्रालयको नयाँ भवनमा जहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहने भनेर त्यही किसिमको तयारी गरिएको छ, त्यहाँ पद तथा गोपनीयताको शपथ लिने भनिएको छ।
यति बेला विभिन्न देशका राजदूतहरूको
राष्ट्रपतिले 6 महिनाभित्र निर्वाचन गराउने गरी 6 महिनाभित्र नयाँ चुनावमा जाने गरी प्रधान
शपथ ग्रहण कार्यक्रमबाट निस्कने क्रम जारी छ।
शपथ समारोह
न्यायाधीशका कार्कीले
देख्न सक्नुहुन्छ विभिन्न देशका राजदूतहरूको गाडी गइरहेको अवस्था छ र अघि भर्खरै
सकिसकेपछि फर्किने
भएको
विशिष्ट व्यक्तित्वहरू शीतल निवासबाट बाहिर भएको
शपथ ग्रहण कार्यक्रम सकिसकेपछि
यो राष्ट्रपति भवन
उपराष्ट्रपति रामसहाय प्रसाद यादव पनि निस्किसक्ने भएको अवस्था छ भने यति बेला विभिन्न देशका राजदूतहरू पनि निस्कने क्रम जारी नै छ।
आग लागेको कारणले छन् र अन्धकार नयाँ प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त भइसक्नु भएको छ। पद तथा गोपनीयताको शपथ खाइसक्नु भएको छ। सानो मन्त्रीमण्डल भनिएको छ। हामीलाई केही लिस्टहरू आउँदैछ। 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट सुशीला कार्कीलाई छ। सुशीला कार्कीलाई बधाई दिँदै पौडेलले देश बचाउनुहोस् भनेर बधाई दिएको प्रति बधाई। अन्य अपडेटहरू पनि आउँछ। सञ्चारकर्मीलाई जहाँ प्रवेश दिएको छ।
देख्न सक्नुहुन्छ यति बेला जापानका राजदूत, विभिन्न देशका राजदूतहरूको आउने क्रम जारी छ। देख्न सक्नुहुन्छ जापानका राजदूतको गाडी गइसकेको अवस्था छ। शपथ ग्रहण कार्यक्रम सकिसकेपछि यति बेला राजदूतहरू बाहिर आउने क्रम जारी छ। कोरियाका राजदूत पनि गइसकेको अवस्था छ। शपथ ग्रहण कार्यक्रम सकिसके पश्चात उपराष्ट्रपति रामसहाय प्रसाद यादव त्यसै गरी विभिन्न देशका राजदूतहरू निस्कने क्रम जारी रहेको छ र शपथ ग्रहणभित्र सकिसकेको अवस्था छ। 6 महिनाभित्र अहिलेको अन्तरिम सरकारले अब चुनाव गराउनु पर्ने छ। जुन किसिमको जेनजीहरूको आन्दोलनले सफलता प्राप्त गरिसकेपछि आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलसँग सुशिला कार्की र जेनजी आन्दोलनका प्रतिनिधिसँग सहमति भइसके पश्चात आज मात्रै नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीले नियुक्ति भएर शपथ ग्रहण लिनुभएको छ र अब शपथ ग्रहण पश्चात उहाँले सिंहदरबारमा गएर पदभार ग्रहण गर्ने कार्यक्रम पनि रहेको छ र पदभार ग्रहण सिंहदरबारका अधिकांश मन्त्रालयहरू र प्रधानमन्त्री कार्यालय पनि जलेको हुनाले गृह मन्त्रालयको नयाँ भवनमा पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। र बिहान मात्रै प्रधानमन्त्री कार्यालयको भवन सजावट पनि गरिएको अवस्था छ र त्यही भवनमा गएर आज नेपालको पहिलो महिला प्रधानमन्त्री अन्तरिम सरकारको प्रमुख सुशिला कार्कीले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ र भित्र शपथ ग्रहण सकिसकेको अवस्था छ। बाहिर देख्न सक्नुहुन्छ नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति रहेको छ। यहाँ राष्ट्रपति निवास बाहिर सुरक्षा संयन्त्रलाई ध्यान राखेर कडा सुरक्षा पारिएको अवस्था छ र सञ्चारकर्मीको पनि बाक्लो मात्रामा उपस्थिति रहेको छ।
कुकुरले बाटो छेक्यो अब भयो भर।
कुकुरले बाटो छेकिरहेछ, हेर्नुहोस् है, अनौठो दृश्य रहेछ यहाँ।
त्यो पनि सशस्त्र प्रहरीलाई भनौँ न होइन।
सशस्त्र प्रहरीलाई
हो यो भनेपछि अब यो गाडी नछेक्ने कुरा हो।
रातिको 10 बज्न लागेको छ। यति बेला शपथ ग्रहण, नेपालको पहिलो महिला प्रधानमन्त्रीको शपथ ग्रहण सकिसकेको अवस्था छ।
खास यहाँ निर्णय चाहिँ ट्राफिकको हुने हो कि आर्मीको हुने हो?
शपथ ग्रहणमा बाहिरबाट सञ्चारकर्मीलाई जान दिएको अवस्था छैन र
गाडी आयो।
यति बेला आगमन भइसकेको अवस्था छ। मिलिट्री पुलिस देख्न सक्नुहुन्छ नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण सकेपछि विशिष्ट पाहुनाहरू भिआइपीहरूको जाने क्रम जारी छ। यति बेला भिभिआइपी र भिआइपी व्यक्तिहरू निस्कने क्रम जारी छ। शपथ ग्रहण कार्यक्रम सकिसकेको अवस्था छ र अब शपथ ग्रहण पश्चात सम्माननीय प्रधानमन्त्री अन्तरिम सरकारको प्रमुख सुशिला कार्कीले सिंहदरबारमा गएर पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। सिंहदरबार जलिसकेको अवस्था छ र केही प्रधानमन्त्री कार्यालय पनि जलेको अवस्था छ, ध्वस्त भइसकेको अवस्था छ भने नयाँ गृह मन्त्रालयमा प्रधानमन्त्री कार्यालय चलाउने भनेर आज दिउँसो त्यहाँ सजावट पनि गरिएको अवस्था छ र त्यहीँबाट चाहिँ प्रधानमन्त्रीले कामकाज गर्ने भनेर त्यहाँ दिउँसो सजावट भएको अवस्था छ र आज त्यही गएर नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ शपथ ग्रहण सकिए पश्चात भिआइपी व्यक्तिहरूको आगमन जाने क्रम जारी नै छ। नेपाल सरकारका सचिवदेखि मुख्य सचिव, उपराष्ट्रपतिदेखि लिएर विभिन्न देशका राजदूतहरू निस्कने क्रम जारी छ। जुन किसिमको आज राष्ट्रपतिसँग सहमति भएको थियो त्यही सहमति अनुसार आज नेपालले पहिलो पटक अन्तरिम सरकारको प्रमुखको रूपमा महिला प्रधानमन्त्री पाएको छ र शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भइसकेको अवस्था छ। शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेपछि यति बेला विभिन्न भिआइपी र भिभिआइपी व्यक्तिहरूको निस्कने क्रम जारी छ।
चाइनाको राजदूत।
यति बेला देख्न सक्नुहुन्छ चाइनाका राजदूत पनि शपथ ग्रहण कार्यक्रम सकिएर निस्किएको अवस्था छ। नेपाल सरकारका सचिवदेखि लिएर उपराष्ट्रपति र विभिन्न देशका राजदूतहरू निस्कने क्रम जारी छ। नेपाली सेनाले यति बेला बाक्लो मात्रामा सुरक्षा दिइरहेको अवस्था छ। अहिले जुन किसिमको अवस्था छ देशमा, देशका प्रमुख तीन अङ्ग पुरै जलेर ध्वस्त भएका छन्। अधिकांश प्रहरी कार्यालयहरू पनि जलेर नष्ट भएको अवस्था छ। देशका प्रशासनिक निकायहरू पनि जलेर नष्ट भएको अवस्था छ। यस्तो अवस्थामा 6 महिनाको अवधिमा अहिलेको अन्तरिम सरकारको प्रमुख सुशिला कार्कीले निर्वाचन गराउनु पर्नेछ। देशमा शान्ति सुव्यवस्था र देश जुन अहिलेको लय छ यसलाई यसबाट उकासेर देशमा शान्ति समृद्धिको वातावरण ल्याउनु पर्ने उहाँमाथि चुनौती थपिएको अवस्था छ। उहाँ नेपालको पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्छ र आज देशको पहिलो महिला प्रधानमन्त्री पनि हुने सौभाग्य पाउनुभएको छ र उहाँ शपथ ग्रहण कार्यक्रम सकिसकेको छ। देख्न सक्नुहुन्छ नेपाल सरकारका सचिवहरूको जाने क्रम जारी छ। अर्थ मन्त्रालयका सचिव पनि निस्किसकेको अवस्था छ। विभिन्न मन्त्रालयका सचिवहरूको आउने जाने क्रम जारी छ। यहाँ चाहिँ विभिन्न देशका राजदूतदेखि लिएर उच्च पदस्थ निकायका व्यक्तिहरू, नेपाल सरकारका सचिवहरूदेखि लिएर विभिन्न भिआइपी व्यक्तिहरूको शपथ ग्रहण सकिसकेपछि निस्कने कार्य जारी छ। उहाँहरू निस्किसकेको अवस्था छ। देख्न सक्नुहुन्छ राजदूतहरू निस्कने क्रम जारी छ। जुन विषम परिस्थितिबाट आज अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीले शपथ ग्रहण लिनुभएको छ, उहाँमाथि धेरै चुनौतीहरू थपिएका छन्। उहाँले यही चुनौतीको सामना गर्दै देशलाई लयमा फर्काउनु पर्ने बाध्यता छ। उहाँमाथि धेरै चुनौतीहरू थपेको अवस्था छ। देशका प्रमुख तीन अङ्ग संसद, सङ्घीय संसद, कार्यपालिका र न्यायपालिका पूर्ण रूपमा जलेर ध्वस्त भइसकेको अवस्था छ। देशले धेरै क्षति बेहोरेको अवस्था छ। निजी क्षेत्र पनि उजाड पल्टिएको अवस्थामा छन्। यस्तो अवस्थामा देशलाई लयमा फर्काउनको लागि उहाँ अब अन्तरिम सरकारको प्रमुख भइसकेपछि उहाँको भूमिका के हुन्छ? त्यो त भएन नि यार। भित्र भारतीय मिडियाहरू गएर लाइभ गरेर राख्नु नेपाली मिडिया यस्तो छ यार अवस्था, त यस्तो पनि हुन्छ यार।
छ नि त भित्र।
दाइ भित्र भारतीय मिडियाहरू लाइभ गरेर राख्नु, नेपालका मिडिया हेर्नु यहाँ अब यस्तो हुन्छ दाइ यार, के गरे यस्तो यार।
सब
यहाँ पुरै लाइभमा सब हामीले इन्डियाको मिडियाको लाइभ हेरिरहेछौँ भनिरहेछौँ।
यहाँ चाहिँ अर्को एउटा गाडी भर्खरै आएको छ।
शपथ ग्रहण कार्यक्रम सकिसके पश्चात यति बेला शीर्ष व्यक्तिहरू निष्करण क्रम जारी छ।
अब यो चाहिँ मेरो ऊ हाल्ने समय हो।
नेपाली मिडियालाई बाहिर रोकेर यदि भारतीय मिडियाले भित्रबाट लाइभ गरिरहेका छन् भने त्यो कदापि राम्रो होइन। त्यसले भविष्यमा ठुलो नोक्सानी सरकारले बेहोर्नु पर्नेछ। जेनजीहरूले जुन सपना
यो चाहिँ नेपाली मिडिया फर्स्ट
देखेर जुन रिभोल्युसन गरेर आज यो अवस्था आएको छ, यो अवस्थाले पक्कै पनि विदेशी शक्तिहरू सलबलाउने कार्य नहोस्। यसबाट सबै नेपालीहरूमा सुख शान्ति समृद्धिको वातावरण सिर्जना होस्, देश लयमा फर्कियोस्। देश पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था छ। यो अवस्थामा उहाँमाथि धेरै चुनौतीहरू छन्, चुनौतीका चाङ लागेको अवस्था छ। ती चुनौतीहरूलाई चिरेर उहाँले देशको विकास र समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्नुहोस्। उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ, पक्कै पनि यो खुसीको कुरा हो।
विडम्बना नेपाली मिडियालाई भित्र छिर्न दिएको छैन।
विभिन्न देशका राजदूतदेखि लिएर नेपाल सरकारका सचिव, उच्च पदस्थ निकायका व्यक्तिहरू, त्यसै गरी उपराष्ट्रपतिदेखि लिएर विभिन्न भिआइपी व्यक्तिहरू पनि शपथ ग्रहण कार्यक्रममा सहभागी हुने भएकोले अझै पनि आउने जाने क्रम जारी छ, निस्कने क्रम जारी छ र नेपाल सरकारका मन्त्रालयका केही सचिवहरू निस्किसकेको अवस्था छ भने केही राजदूतहरू पनि निस्किसकेको अवस्था छ भने अब केही क्षणमै नेपालको पहिलो महिला प्रधानमन्त्री अन्तरिम सरकारको प्रमुख सुशिला कार्की पनि निस्केर सिंहदरबारमा गएर पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ।
सिंहदरबारका कर्मचारीहरू यति बेला
सायद दुर्भाग्य, हामी शीतल निवास अगाडि आएर पनि बाहिरबाट लाइभ गर्नुपर्ने अवस्था छ। भित्रबाट भारतीय मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ। सायद जेनजीहरूले जुन सपना देखेर यो आन्दोलन गरेका थिए त्यो आन्दोलनको उपलब्धि यही हुन सक्छ। सायद नेपालको कमजोरी कुनै पनि विदेशी शक्तिहरू सबल बनाउन नपाउन्, नेपालको समस्या नेपालबाटै समाधान होस्, यसको निम्ति हामीले अहिलेको नयाँ प्रधानमन्त्रीलाई शुभकामना दिन चाहन्छौँ। उहाँमाथि चुनौतीका चाङ लागेका छन्। यो चुनौतीका चाङबीच उहाँले एउटा सद्भावना कायम गरेर देशलाई शान्ति र समृद्धिको बाटोमा लग्न सक्नुहोस्। उहाँलाई हामी सबैको तर्फबाट शुभकामना छ। 6 महिनामा निर्वाचन गराएर देशलाई एउटा सही ढङ्गमा लयमा फर्काउन सक्नुहोस्। अहिले जुन किसिमको परिस्थितिमा नेपाल गुर्जिएको अवस्था छ, यो अवस्थाबाट छिटै नेपाललाई चिर्न सक्नुहोस्। उहाँलाई धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छौँ।
पहिला उता सुरक्षा तैनात गर्ने होला।
भइसक्यो, अहिले भित्र भारतीय मिडियाहरू त्यही रहेछ, यस्तो छ।
यो मान्छे को हो? भारतीय मिडियामा हो क्या?
देख्न सक्नुहुन्छ यति बेला नेपाली सेनाको ब्यान्ड बाजाको टिम पनि यहाँ शीतल निवासबाट निस्किसकेको अवस्था छ। अब केही क्षणमा सिंहदरबारको नयाँ गृह मन्त्रालयको भवनमा प्रधानमन्त्री कार्यालय बनाएर त्यहाँ अहिलेको नयाँ प्रधानमन्त्रीलाई पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ।
को के भयो? के बत्ती बाल्न थाल्यो
सायद प्रत्येक पटकको सरकारले दोहोऱ्याउने गल्ती नै यही हो। भारतीय मिडियाहरूले भित्रबाट प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ भने नेपाली मिडियालाई गेट बाहिरै रोकिएको अवस्था छ।
भित्रबाट लाइभ गरिरहेको छ है।
यस्तो छ, देख्न सक्नुहुन्छ जुन भारतबाट आएका मिडियाहरू छन् उनीहरूले भित्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छन्, तर नेपालका मिडियालाई भने भित्र छिर्न दिएको अवस्था छैन।
जरुरत छ यसको लागि हामीले यो
सायद जेनजीहरूले देखेको सपना यही रहेछ। नेपालमा जोसुकै आए पनि परिवर्तन छैन।
उताबाट जाँदैन, सिंहदरबार जाने बाटो हो।
प्रधानमन्त्रीको सवारी हुँदैछ। यहाँ चाहिँ अब सुरक्षा व्यवस्था निकै कडा।
संसद विघटन भएको छैन। अब
प्रधानमन्त्रीले पदभार लिइसके पछाडि
प्रधानमन्त्रीले पदभार ग्रहण गरिसके पश्चात राष्ट्रपतिद्वारा संसद विघटन हुनेछ।
निस्किने कतिखेर निस्किने उताबाट जाने हो रे,
यति बेला देख्न सक्नुहुन्छ नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीको
यो लाइक सेयर गर्नु होला। नेपालको पहिलो प्रधानमन्त्री महिला
गाडी देख्न सक्नुहुन्छ। यति बेला
प्रधानमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ बालुवाटारतर्फ लाग्दै हुनुहुन्छ।
जाँदैछ बालुवाटारतर्फ सरकारी निवासमा।
तपाईँले प्रत्यक्ष प्रसारण यहाँ हाम्रो आर्मीहरूले रोकिरहनु भएको देख्न सक्नुहुन्छ तपाईँले।
हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ नेपालको पहिलो महिला प्रधानमन्त्री अन्तरिम सरकारको प्रमुख सुशिला कार्कीको सवारी भइरहेको छ।
यहाँ उहाँले आगमन भइरहेको छ, देख्न सक्नुहुन्छ।
शपथ ग्रहण भइसके पश्चात
उहाँ हामीले देख्न सक्छौँ।
यति बेला हेर्न सक्नुहुन्छ।
हाम्रो सान झ्याल खोलेर चाहिँ हात हलाउनु पर्ने थियो क्या यार।
युवा पङ्क्तिको सान।
जो आयो नि यस्तै हो कि होइन?
त्यो होइन नि, अहिले त्यस्तो अवस्थै छैन नि हात हल्लाउने। यहाँ हामीले त
होइन भयो नि हुन्छ,
साथी, भारतीय मिडियाले भित्रबाट लाइभ गरेर नेपाली मिडियाको हालत यस्तो छ, के भन्छौ तिमी? यही हो परिवर्तन, जेनजीले गरे आन्दोलन।
नातन होइन नि।
सक्यो होइन त, यति होइन
भारतकै डिजाइनमा भएको आफू यसरी हेपेर बसेर पनि कसरी सहन सक्छौ यार?
ल।
All gone. सब गया।
यति बेला अब पदभार ग्रहणको लागि बालुवाटार गइसकेको अवस्था छ र यहाँ